साँझको बेला कोइली कान्छी कराउँछ।
हो, बल्ल अहिले भाका टिप्यो।
अनि के अरे झन् अहिले जाँदा चोरेर लानुपर्छ एउटा हाँगा।
खै थाहा छैन।
के कुरा पनि यस्तो लट्टा भएर अब।
हेर्नुहोस् कस्तो दामी है।
हेलो साथीहरू, सम्पूर्णमा दर्शन नमस्कार।
आछु।
बिहानदेखिको पानी, मैले ड्युटी जाँदा पनि पानी परेको भिडियो लाइभ गरिरहेको थिएँ फेसबुकमा भने आउँदा समेत पानी परेको परेकै थियो। अहिले भने यसरी घाम लागेछ। ल यो हो न्यू हरियो।
अनि हावा त चलेको नि त बेचकन फेरि
अनि यहाँ हावा स्वाइँ स्वाइँ चलिरहेछ अहिले। यतिखेर भने इन्टरनेट एकदमै नभएको अवस्था।
छैन नेट।
र हामी अब के गर्छौँ भने यो अवस्थालाई सदुपयोग गर्दै हामी यता छेउतिरबाट यसरी यसरी कैँचे मारेर कैँचे मारेर यसरी हामी जान्छौँ बाख्रा र भेडाको फार्म हेर्नलाई। यहाँ छ भन्ने कुरा सुनियो।
टाढो होला,
अनि त्यस पछाडि अब यसपालि दसैँ तिहार यतै मनाउँछौँ जस्तो छ। अनि भयो
के खानुहुन्छ नि भेडा।
भने चाहिँ एउटा च्याङ्रा नत्र भेडा चाहिँ त्यहीँ यसो साथीहरूलाई भनसुन गरेर चट्ट पारेर अनि यहाँ ल्याउने।
ओ फाइनल्ली त
अनि के गर्ने तपाईँहरूलाई थाहा छँदैछ होइन।
तपाईँलाई जाडो भएन?
जाडो त कान यस्तो सिटी हानिरहेछ नि, तर यस्तो बबाल देखेको छ भ्यू भने साथीहरू हेर्नुहोस् त।
हेडफोन ल्याउनु पर्ने रहेछ है।
आमामामामा, ल तपाईँहरूलाई आकाश देखाउँछु ल, अहिलेको आकाश ल हेर्नुहोस्।
ला पानी पऱ्यो भने
ओ my God, पऱ्यो भने फर्केर आउनुपर्छ, छाता ल्याएन ल।
अनि यस्तो हावा चलेको बेलामा के को छाता ओढ्नु, उडाएर लैजान्छ।
आमामामामामामा, हावा स्वाइँ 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 यस्तो चलाएछ नि। फेरि हामी बसेको ठाउँमा चाहिँ यस्तो सल्लाहको बोटहरू छ क्या, अनि त्यो सल्लाहको बोट झन् धेरै कराउँछ क्या स्वाँ स्वाँ गरेर।
सल्लेरी वनमा।
ए सल्लेरी वनमा
अनि त्यहाँदेखि थाहा छैन।
साँझको बेला कोइली कान्छी कराउँछ।
हो बल्ल अहिले भाका टिप्यो।
अनि के अरे झन् पर जान्छु झन् ओर आउँछ, के जाति आउँदैन है।
खै थाहा छैन क्या त्यहाँनिर। यहाँ उसमा चाहिँ भित्र आइरहेको छ, बाहिर आएको छैन क्या। गीत गाउनु।
ल गीतसित आएन साथीहरू। ल हामी जाँदैछौँ। अब यो तपाईँहरूलाई देखाएकै बाटो हो, हामी सधैँ हिँडिरहेको छौँ। हाम्रो सानो सानो सुपर मार्केट दुईवटा यहीँनिर नजिकै नजिकै छ, 6-7 मिनटको फरकमा।
ए किम्बुको बोट पनि रहेछ
उसले किम्बुको बोट पनि देखेछ यहाँ, सल्लाहको बोट तपाईँहरूलाई थाहा छँदैछ। अब हामी चाहिँ यहाँ माथिबाट चाहिँ अनि त्यस पछाडि यसरी कैँचे मारेर त्यो भेडागोठ हामी जान्छौँ है त।
राम उडाउला जतिकै त हावा त।
आज चाहिँ यस्तो उडाउने हुरी बतास भएको बेलामा कान्छा र कान्छी लखर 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 हिँड्दैछौँ हामी।
कहाँ हिँडेको होला यस्तो हुरी चले बेलामा है मस्तले
जे परे पर्छ जाने हो, कोठा कति बस्नु, इन्टरनेट पनि नचल्ने बेलामा होइन त।
नसुतेर। म त सुत्नु आँटेको।
सदुपयोग सुत्न आँटेको थियो, भात खाएर त्यो पनि हेर्नु न।
अनि के गर्नु त नि, अनि बाहिर जाऊँ भनेको त उहाँ।
अनि मैले चाहिँ भात खाएपछि यसो हिँड्यो भने अलिकति भए पनि घट्छ नि त, पच्छ नि त होइन। अनि हिँड्यौँ भनेर हिँड्ने जमर्को गरेको है त।
अनि यस्तो सुइँ सुई हावा चल्छ। अनि हावा हेर त
साथीहरू तपाईँहरूलाई यो रेगुलर देखाएकै बाटो हो। अब यहाँदेखि चाहिँ हामी यताभित्र लाग्छौँ। यहाँदेखि कि उतादेखि पो, यहाँदेखि है सानो मिनी मार्केट, योभन्दा अलिकति ठुलो, अलिकति पर पर छ।
यहीँदेखि हो। यो चाहिँ एउटा सानो सानो मिनी मार्केट, उतादेखि चाहिँ पर छ
अब यहाँदेखि हामी यता गयौँ भने चाहिँ लाचीतिर जान्छौँ अरे। अनि त्यो तल पुगेपछि चाहिँ भेडागोठ च्याङ्रा गोठ छ अरे कि, अनि जानकारीमा आएको छ।
भन्ने जानकारीमा आएको छ, तर कति टाढो छ त्यो चाहिँ थाहा छैन।
अनि एकदमै चिसो हावा चलेको छ क्या,
टोपी लाउनु।
चिसो हावा चलेको छ, त्यो पनि फ्रेस हुनलाई निस्केको नि त। अनि अब हामी यो चिसोमा उता तलतिरसम्म पुग्छौँ कि अब उहीँ भेडा बाख्रा भएको ठाउँसम्म पुग्छौँ, अब हेर्दै जाउँ के हुन्छ।
यहाँ हेर्नु, म त जत्रो ज्याकेट लगाएर हिँडेको छु, किनभने चिसो छ, एकदम चिसो हावा चलेको छ।
ल ऊ चाहिँ बक्खु ज्याकेट लगाएर आएको छ, म चाहिँ हुडिज लगाएर आएको छु।
यस्तो चिसो हावामा पनि किन निक्लिनु पर्यो होला भने गरेँ।
खासमा यो बेला चाहिँ सुक्खा, यो सबै हरियाली मर्ने बेलामा अहिले पानी परेर यसपालि सबै हरियाली छ, आनन्द छ क्या हेर्नलाई, बस्नलाई।
पानी पऱ्यो है,
अनि जाडो, गर्मीभन्दा त जाडै ठिक लाग्छ हौ, बरु लुगा लगायो।
तर बेसकन हावा चल्छ क्या सैकी सै फेरि।
गर्मी त पसिना खलखली, काम गर्नु पनि मजा आउँदैन।
गर्मी भन्दा त चिसै राम्रो होइन।
जाडै ठिक नि।
त्यहाँ बिल्लीहरू,
बिल्लीहरू कति हुन्छ।
उफ, घाम पनि यस्तरी लागेको छ है। ऊ टन्टलापुर पानी पनि पर्न आँटेको छ, तर अनि यो पानी पर्न लागेर चाहिँ होला क्या चिसो भएको।
यो गाउँमा चाहिँ फेरि बादल लागेपछि पानी पर्छ नै भन्छ। यो नियो फरियोको बादलमा यो मडारिएपछि पानी पर्छ नै पर्छ।
डाँडा हो नि त यो डाँडा। अब बादल उयो भयो सायद, अब फेरि भरे पानी पर्छ होला क्या।
झुटुकै लाग्यो हौ, पर्छ एकैछिनमा पानी पर्छ।
अब हामी यो बाटै बाटो बाटै बाटो जान्छौँ, कता पुगिन्छ हो।
यो बाटो चाहिँ तिमीहरूलाई देखाएको छैन। यहाँको घरहरू पुरानो घरहरू हो यिनीहरू। यहाँको नाम चाहिँ नियो फरियो, घर चाहिँ पुरानो।
अनि खोरियो डाँडा पुरानो बस्ती रहेछ क्या यो, पुरानो गाउँ है।
ओ my God,
प्राय मान्छेहरू यताको मान्छेहरू सबै
यहाँको ओभर देखाउ घरको उयो ट्रेडिसनल
ट्रेडिसनल ओभन घरहरू पनि त यो पुरानो त हो। ए
पुरानो घर।
लेमनी त कति हो कति, लेमनी ओरेन्ज पोमोग्रेनेटहरू चाहिँ धेरै खान पाइन्छ यता।
घरमा छ कि छैन हो? ए घरमै छ जस्तो छ, स्कुटी यहीँ छ।
स्कुटी यहीँ छ, यहीँ छन् होला। ऊ लुगा पनि सुकाइरहेछन्।
जानुमा बहिनी, हामी त हिँडेको उता,
ए साह्रो जाडो हो,
के गर्दै हुनुहुन्छ?
कस्तै जाडो आज त नि।
हामी त त्यता तलतिर हेर्नु हिँडेको भेडा बाख्रा भएको ठाउँमा।
टाढो होला कि कतिको टाढो छ?
टाढै हो। ए उहाँले ओह्रालो जानु।
आज त छुट्टी होइन त?
अँ छुट्टी दिनभरि हेर्नु न पानी परे परे उस्तै।
हो, अनि लुगा त जस्ताको तस्तै छ त।
अँ अर्को।
यस्तो चिटिक चिटिक परेको घरहरू आनन्द कति राम्रो हुन्छ हौ।
घर यहाँदेखि पुलिस नजिकै देखिने रहेछ है गाइजहरू।
देखिएर के गर्नु त, टाढो छ।
यहाँ पनि नेपाली बस्छ कि क्या हो? यहाँ यसो खेतीबारी लगाएको देख्दा त हाम्रै छरछिमेकीहरू हुनुहुन्छ जस्तो लाग्छ। उम्रिरहेको छ।
के हो यो?
के हो यो सोपको साग हो?
सोप होइन?
ए डिल के अरे फनेल, फनेल
अँ त्यही हो। ए त्यो दिल लिप्स र डिल लिप्स के उयो र अनि त्यो फनेलमा के फरक फरक हो?
आर्टिकल फनेल अर्कै अर्कै हो। फनेलको त्यो त यत्रो डल्लो ल्याउँदैन सेतो।
तर किन एउटै जस्तो देखिन्छ त नि?
सोप हो क्या यो सोप।
यो भनेको चाहिँ सोप हो होइन?
अर्को चाहिँ सुप हो दिल।
अनि त्यो ए दिल भनेको चाहिँ सोप।
आति मऱ्यो क्या
हेर्नुहोस् यहाँनिर,
साथीहरू, यो चाहिँ च्यानघारी है।
तर कति सजी सजावट छ है।
यहाँ चाहिँ अब यहीँ घर हुन्छ, यहीँ च्यान। हाम्रो नेपाली संस्कारमा चाहिँ च्यान त ऊ डाँडाबारी घर यता हुनुपर्छ।
अनि यहाँ त पुरा अनि फुल रोपेर सजाएर उयो गर्छ।
उनीहरू त सजाएर पुरा राखिदिन्छ, कति सफा छ हेर्नु।
तर हेर्नु त उहाँ ऊ पारी डाँडा, अहिले चाहिँ फेरि घाम लागेर क्लियर भएको छ है मौसम। अघि फेरि हामी उहाँ हिँड्ने बेलामा त पानी पर्छ कि जस्तो भएको थियो, त्यही भएर।
यहाँ सोच्दाखेरि चाहिँ अब त्यो फिल्महरूमा देखाउँदा चाहिँ रातभरि यहाँ त है उठेर झललल मुर्दाहरू मुर्कुटाहरू हिँड्ने ठाउँ राति भएपछि 12-1 बजेपछि भन्छ नि।
त्यस्तो नभन्नु न, मलाई डर लाग्छ त। मलाई त फेरि के भएको डर लागिहाल्छ। म त फेरि कल्पना गरिहाल्छु अनि डर लागिहाल्छ, त्यस्तै हुन्छ।
झललल टाउको बिनाको मुर्कुटाहरू हिँडेर।
चुलङ त्यो पारी पाखा चाहिँ के रहेछ त्यस्तो? त्यो ढुङ्गा बलेको त त्यो घर होइन रहेछ नि त नि।
ए यो त ऊ भित्ता हो नि ढुङ्गाको।
त्यो पर अस्ति हामीले उता देखेको पारिपट्टि पनि त्यस्तै होला नि त।
होइन सुन न हौ मुर्कुटा क्या, यहाँ कुमकुममा यस्तो कुमकुममा बत्ती बालेर टिलिलिलिली हुन्छ हिँड्छ अरे।
चुप लाग्नु।
यो पैताला खुट्टाको पैताला उता फर्केको हुन्छ अरे, अनि केही हुँदैन अरे, ढाड खोक्रो।
त्यहाँ हेर्नु ऊ कस्तो दामी देखिँदो रहेछ है यताबाट चाहिँ।
टिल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 ी बत्ती बालेर हिँड्छ अरे।
भेडाको खोर त होइन, चुप लाग्नु अब।
राके राके भूत, राके भूत।
ऊ त उहाँ हेर्नु न, उता कस्तो राम्रो देखिरहेछ।
लाची हो है यो देखिएको लाची, लाची।
यताबाट पो हिँड्नु पनि आनन्दै रहेछ त है।
अँ है, उसले नजिकै छ यहाँबाट त स्वाट्ट त्यहाँ तल झर्छ भन्थ्यो नि।
अनि तल लाची झर्नु त नजिक होला नि, अनि उता जानु त फेरि हेर्नुहोस्
अँ जानुमाकोमा आउनु चाहिँ सजिलो रहेछ, नजिक।
सजिलो रहेछ। हाम्रोमा त हाम्रो त अलिक तलतिर छ नि त, फेरि
हाम्रो उतै हो, डाँडामै पर्छ फेरि।
हाम्रो त छेउैमा छ नि त।
जानुमाकोमा आउनु 5-7 मिनटको होला हिँडेर।
अनि बहिनीकोमा आउनु त अलिक यता छ,
त्यो हामी जाँदाखेरि देखिने त्यो गाउँ डाँडाको यो रहेछ।
यही रहेछ पो त है।
अँ
क्या हो यस्तो रहेछ यतातिरको नजरा, रमाइलो छ हेर्नु ओर्नु त।
अँ
यो पर्यो डाँडा।
रमाइलो छ। भेडा बाख्रा चाहिँ कहाँनिर हो त?
ए भेडा बाख्रा त कहाँ हो कहाँ हो होला नि अब।
लु साथीहरू, भेडा बाख्रा नदेखे पनि गाउँ डाँडा काँडा चाहिँ तपाईँहरूलाई मजाले है।
वाउ कस्तो दामी है,
अहिले जाँदा चोरेर लानुपर्छ एउटा हाँगा।
कति राम्रो
कति राम्रो, कति राम्रो। लो पानी पर्ला जस्तो छ है। भिजा
फुल हेर्नु त फुल, वाउ।
यहाँ त फुलै हेर्ने त हो।
यता त तर यही राम्रो क्या है फुलैहरू।
फेरि यस्तो माटो छ, कति मजाले फुल्छ भने
घरिघरि त अब यही देख्दा चाहिँ लोभ लाग्छ हेरेर,
यतै बसौँ जस्तो हुन्छ नि।
अनि आनन्द छ क्या यता। फुलहरू कस्तो मजाले फुल्छ।
यहाँ चाहिँ पुलिसको त्यही हो नि, यो
चिटिक्कको एउटा सानो घर बनायो बस्छ।
बस्यो आफू मात्रै होइन त। के हो त्यो?
खोइ होइन होला।
रुबाब हो कि क्या हो? यहाँ हेर न, यो त जङ्गली झार हो कि क्या हो?
अँ यो त,
कति मजाले फुलेको त अनि यहीँ।
तर यो कस्तो मजाले फुलेको है।
अँ अनि यो थुङ्गा कत्रो हो त यो है? के हो यो?
यो त अस्ति हामीले भेटेको वाला फुल होइन।
अँ तर कत्रो कत्रो थुङ्गा हो। साथीहरू, यो ठाउँमा आएर यसो हिँडडुल गर्दा चाहिँ कति आनन्द
आनन्द आयो नि।
लाग्ने ठाउँ छ के, आनन्द शान्त घरहरू। खोइ भेडा बाख्रा चाहिँ कता हो कता आज?
भेडा बाख्रा त होइन, आज यतै डुल्नु
जे होस् नयाँ गाउँ चाहिँ डुलियो भनौँ न। यहाँ ठाँटी रहेछ चौतारी, चौतारीमा बस्ने एकछिन,
बस्ने भए बस्छ।
बस्ने भने बस्छौँ। यो होटलहरू हो कि यो कुरा पनि यस्तो लट्टा भएर अब यो करबिरे हामी भन्छौँ, इङ्ग्लिसमा यसको नाम के हो साथी हो थाहा छैन है।
एपार्टमेन्ट होला। फुल हेर्नुहोस् कस्तो दामी है।
अब यसको वैँस आउन लागेको छ, बेगनबेलिया।
वाउ
अब यो फुल्छ रातै सेतै अनि पिङ्क कलर।
यता त राम्रो रहेछ हौ होइन। अझ घाम लागेको बेलामा मस्त त्यो समुद्र राम्रो देख्ने होला
घाम लागेको बेला त हिँड्नु पनि सक्नु पऱ्यो नि गर्मीले, यस्तो खुइले डाँडामा कतै रुख फेरि।
होइन। यत्रो छ त यो बोट बिरुवाहरू।
यो बोट बिरुवा भएर के गर्नु, सिँयालमा बसौँ घाम लाग्यो भन्दाखेरि छ यो पोथ्रा पोथ्री बाहेक केही छैन।
कोठा बाहेक त केही छैन रहेछ होइन, तर अहिलेको बेला चाहिँ ठिक्क रहेछ।
यतिखेर यो गम्म ज्याकेट लगाउनै हिँड्ने ओ, गम्म ज्याकेट लगाएर।
अनि यति गरेन भने त हावाले उहाँ सैँकिन्छ हामी त।
भेडी गोठ चाहिँ कहाँनिर छ त, कहाँ
त्यो चाहिँ अब पत्ता लगाउन सकेन। त्यो त एक दिन त्यो बहिनीले जमुना हो कि जामुना के अरे जानुमा बहिनीलाई लिएर आउनुपर्छ अनि थाहा हुन्छ।
त? जानुमा हो, जानुमा।
ऊ त पारीतिर हो कि
खोइ ए त्यो हो त्यो।
ऊ त पारी, ऊ त हो कि भनेको मैले अब के थाहा त।
अँ हे हो कि क्या हो राम, उतै पो रहेछ त, उहाँ रहेछ त नि। हे त उता टाढो, उति टाढो त कहाँ जानु
अनि एकचोटि चाहिँ अनि भन्दै हुनुहुन्थ्यो त अनि
फुल चोरेर।
बाटोको झार हो कि फुल हो?
ए फुलै हो, फुलेर चाहिँ ला पानी पऱ्यो।
जप्पै फुलेको थियो। ला पानी पऱ्यो, कत्रो कत्रो थोप्ला पानी पऱ्यो। हैट,
ला अब के गर्ने, पानी पऱ्यो भेट्नु यहाँ। अब कुदेर भिजेन।
कुदेर पनि भिजी जाइन्छ।
ओके बाई बाई, आजको भिडियोलाई यहीँ बाई।